आदरणीय दर्शकहरू, 2079 साल वैशाखको 1 गते नयाँ वर्षको बेलुका रातको समयमा तुलसी मठमा यो एक चिज अवश्य गाड्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले तुलसी मठमा कुन चिजहरू हामीले गाड्यौँ भने, राख्यौँ भने वर्षैभरि सफलता प्राप्त गर्न सक्छौँ। यो विशेष तान्त्रिक, धार्मिक र यो वैज्ञानिक सिद्ध तपाईँको माझमा विशेष उपाय लिएर उपस्थित भएको छु। नयाँ वर्ष तपाईँ हामी सबैको राम्रो होस् भन्ने चाहना रहेको छ। कसैले पनि 2079 सालमा दुर्गति नहोस् भन्नको लागि हरेक किसिमको चाहिँ प्रगतिमूलक कार्यको लागि आफ्नो कामहरू गरिरहनु भएको हुन्छ। भनिन्छ तुलसी आफैमा एउटा पवित्र वनस्पति हो। तुलसीले दिनरात 24 घण्टा अक्सिजन दिन्छ। तुलसी भगवानको रूपमा हामी मान्छौँ, भगवान विष्णुको रूपमा मान्छौँ। त्यसकारण 2079 साल वैशाखको 1 गतिको दिनमा तुलसीकै बोटमा हामीले गाड्नुपर्ने किन भन्दाखेरि 79 साल वैशाख महिनामा बिहिबार परेको छ। बिहिबार भन्न बित्तिकै विशेष गरेर भगवान विष्णुको बारको रूपमा हामी लिन सक्छौँ। त्यसकारण बिहिबारकै दिनमा हामीले तुलसी मठमा यो चिजहरू गाड्न सक्यौँ भने वर्षैभरि हामीले सोचेअनुसारको धन, सुख, शान्ति र देवताको हामीले चाहिँ कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण औषधि रूपले पनि महत्त्वपूर्ण, हामीले चाहिँ धार्मिक हिसाबले पनि धेरै विशेष महत्त्व बोकेको यो तुलसीको हामीले चाहिँ फेदमा एक चिज राख्न सक्यौँ भने राम्रो हुन्छ। त्यसकारण 2079 साल वैशाखको महिना 1 गतिको दिनमा हामी बिहानै उठ्छौँ, किनभने नयाँ वर्ष हो। नयाँ वर्षको दिनमा हामी बिहानसम्म सुत्ने काम त गर्दैनौँ। सूर्य उदय हुनुभन्दा हामी अगाडि उठ्छौँ र नयाँ वर्षको दिनमा सबैले स्नान गर्ने कामहरू गर्छौँ। हामी नुहाइधुवाइ गरेर स्नान गर्ने, स्नान गरिसकेपछि हामीले चोखा वस्त्र अथवा धुइधाइ गरेर राखेका लुगाहरू लगाउने अथवा नयाँ लुगाहरू लगाउने। तपाईँले विशेष गरेर पहेँलो लुगा धारण गर्नु राम्रो मानिन्छ नयाँ वर्षको दिन, किनभने बिहिबार परेको छ। यदि पहेँलो लुगा लगाउन मन लागेन भने रातो लुगा पनि प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ, किनभने सूर्य मेष राशिमा उच्च अवस्थामा रहेको छ। त्यसैगरी बिहिबारको दिन परिरहेको छ। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि सबभन्दा पहिले यहाँले बेसार लगेर बेसारले घरको मूल ढोकामा स्वस्तिक बनाउन सक्नुहुन्छ। यदि घरको मूल ढोकामा तपाईँले स्वस्तिक बनाउनलाई समस्याहरू भयो, ढोकामा मिल्ने खालको छैन भने तपाईँले घरको मूल ढोकामा बेसार राख्दा पनि हुन्छ। तपाईँले पहेँलो कपडामा बाँधेर बेसार राखिदिनु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि यो नयाँ वर्ष 2079 साल बिहिबार परिरहेको छ। बिहिबारको दिन बेसार भन्ने चिज हामीले घरको मूल ढोकामा राख्नु यो एउटा धार्मिक हिसाबले राम्रो मानिन्छ। बेसार जहाँ राखियो त्यो ठाउँबाट कुनै पनि नराम्रो चिजहरू घरभित्र प्रवेश गर्न सक्दैन भन्ने वैज्ञानिक कारण सिद्ध छ, धार्मिक शक्ति पनि छ। त्यसकारणले हामीले बेसारले स्वस्तिक बनाउन सक्यौँ राम्रो, सकेनौँ भने घरको मूल ढोकामा हामीले बेसार राखिदिन सक्छौँ पहेँलो कपडामा बाँधेर। त्यसैगरी हामी नयाँ वर्षको दिनमा घरमा कलशहरू अवश्य मूल ढोकामा सजाउँछौँ। घरलाई हामीले सरसफाइहरू गर्ने, हरेक कोठाहरू हामीले सरसफाइ गर्ने र त्यसैगरी आँगनहरू पनि सफा गर्ने, यी कामहरू हामीले गर्छौँ। र त्यसैगरी नयाँ वर्षको दिन वैशाखको 1 गते घरको मूल ढोकामा कुश अवश्य राख्नुहोला। कुश किन राख्ने भन्दा विशेष गरेर घरमा चट्याङहरू र दैविक दुर्घटनाबाट बचाउने यन्त्र भनेको कुश हो। त्यसकारण कुशी औँसीको दिनमा हामीले घरमा कुश भित्राइरहेका छौँ। उक्त कुशलाई हामीले घरको मूल ढोकामै ल्याएर नयाँ वर्षको दिन राखिदियौँ भने सकारात्मक ऊर्जा हुन्छ। कुनै पनि नकारात्मक किसिमको शक्तिहरू घरभित्र प्रवेश गर्न सक्दैन। 2079 सालमा कुनै पनि अप्रिय घटनाहरूबाट हामी बच्न सक्छौँ। त्यसकारण यो एन्टिनाको काम गर्छ कुशले। जसरी कुनै पनि एफएम रेडियोहरू सुन्नु पर्यो भने हामीले एरियल तान्नुपर्छ, मोबाइलमा इयरफोन लगाएर इयरफोन लामो बनाउनुपर्छ, त्यस्तै किसिमको हामीलाई एन्टिनाको काम गर्छ। यसले चाहिँ कुशले धेरै चाहिँ हाम्रो घरलाई सुरक्षित गराउने काम गर्छ। त्यसपछि नयाँ वर्षको दिन हो, सूर्यलाई जल चढाउनु राम्रो। हरेक दिन तपाईँले सूर्यलाई जल चढाउनुहुन्छ, धेरै राम्रो, किनभने मीन राशिबाट सूर्य मेष राशिमा प्रवेश गरेको विशेष दिन हो। जब सूर्य एकको अङ्कमा उच्च अवस्थामा, अब वैशाख महिनाभरि उच्च अवस्थामा रहनुहुन्छ। त्यसकारण उच्च अवस्थामा रहेको सूर्यलाई हामी भगवान सूर्य नारायणको रूपमा मानिरहेका छौँ। त्यसकारण भगवान सूर्य नारायणको दर्शन गर्न पाउनु, भगवान सूर्य नारायणलाई जल चढाउनु पाउनु यो त एउटा ठुलो सौभाग्य हो। त्यसकारण यदि सूर्यलाई तपाईँले जल चढाउन चाहनुहुन्छ भने तपाईँले जलमा रातो अक्षताहरू, रातो फुलहरू राख्न सक्नुहुन्छ, रक्तचन्दनहरू राखिदिन सक्नुहुन्छ। यस रातो अबिरहरू राखेर तपाईँले तामाको बेलाबाट सूर्यलाई पूर्व फर्केर तपाईँले जल चढाउन सक्नुहुन्छ, उदाउँदो सूर्यलाई यहाँले जल चढाउन सक्नुहुन्छ। यी कामहरू तपाईले अवश्य गर्नुहोला। त्यसपछि नियमित रूपले हामी घरमा दैनिक पूजाहरू गर्छौँ, पूजाआजाहरू गर्छौँ, सबै कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले घरमा चाहिँ अवश्य यो दिनमा नियमित पूजा गरिसकेपछि हामीले तुलसीमा पनि पूजा गर्ने, तुलसीमा हामीले शुद्ध जल अर्पितहरू गर्ने। त्यसैगरी तुलसीमा हामीले चाहिँ आजको दिनमा गाईको दुधहरू कहीँ कतै पायौँ भने पञ्चामृत बनाएर हामीले गाईको दुध हामीले चढाइदिने। त्यसैगरी हामीले एउटा दियो बत्तीहरू तुलसी मठमा बालिदिने, तुलसी मठमा हामीले चाहिँ पुष्पहरू केही राखिदिने। यसरी हामीले चाहिँ पहेँलो वस्त्र केही कपडाहरू तपाईले तुलसी मठमा राखिदिन सक्नुहुन्छ, धूपदीपहरू गर्ने, त्यसैगरी शङ्ख घण्टाहरू बजाउने, यसरी तपाईले तुलसी मठमा पूजा गर्न सक्नुहुन्छ। किनभने तुलसी आफैमा एउटा पवित्र चिज हो। भगवान विष्णुको वास तुलसीमा रहन्छ, सम्पूर्ण देवी देवताको वास तुलसीमा रहन्छ। तपाईले तुलसीमा यो काम, यो विधिहरू गर्न सक्नुहुन्छ। त्यसपछि हामीले नयाँ वर्षको यो दिनमा तुलसीमा यो काम गरिसकेपछि तुलसीमा हामीले गाड्नुपर्ने चिजहरू के हो त भन्दाखेरि तुलसीमा हामीले गाड्नुपर्ने चिज भनेको एउटा पुरानो डलर, तपाईसँग कुनै सिक्का हुन सक्छ, पुरानो खालको तपाईको तामाको सिक्का हुन सक्छ, अथवा भर्खरकै पनि अहिले तपाई चाहिँ कुनै पनि डलर पैसाहरू पाउन सक्नुहुन्छ। त्यो पनि पाउनु भएन भने तपाईले चाहिँ चाँदीको पैसा बनाएर पनि राख्न सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सुन वा चाँदीको टुक्रा भए पनि तपाईले तुलसीको मठ जहाँ माटो हुन्छ त्यसको मुनि दबाइदिनु होला। यो दबाएपछि के फाइदा हुन्छ भने तपाईको घरमा यदि धन सह हुन्न थियो, तपाईको घरमा आर्थिक हानि नोक्सानीहरू हुन्थे, तपाईको घरमा जति कमाए पनि तपाईको चाहिँ बचतहरू हुन्न थिए, सधैँ तपाईको घरमा अशान्ति कलहहरू हुन्थे भने एक वर्षसम्म तुलसीको मठमा गाडिएको तपाईको सुन चाँदी, त्यसैगरी तुलसीमा हामीले गाडिएको पैसा डलर पैसाले धन सह बनाउनको लागि भगवान विष्णुको कृपा रहन्छ। त्यसकारण साक्षात देवताको जहाँ वास रहन्छ त्यो ठाउँमा हामीले धनको सह हुने उपाय गर्यौँ भने वर्षैभरि हामीले धन प्राप्त गर्न सक्छौँ, अवश्य जीवनमा हामीले उन्नति प्राप्त गर्न सक्छौँ। यो विशेष तपाईको लागि चाहिँ धार्मिक तथा तान्त्रिक विधि हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसकारण नयाँ वर्षको दिन हो, नयाँ वर्षको दिनमा हामीले घरमा मिष्टान्न चिजहरू बनाउने, एक आपसमा हामीले चाहिँ शुभकामना आदान प्रदान गर्ने, आफूभन्दा अगाडिको व्यक्तिहरूबाट नयाँ वर्षको आशीर्वादहरू लिने, ससानालाई हामीले शुभकामनाहरू व्यक्त गर्ने। त्यसैगरी नयाँ वर्षको दिनमा हामीले रातो टीकाहरू लगाइदिने, टीका दक्षिणाहरू तपाईको दिने। त्यसैगरी नयाँ वर्षको दिनमा हामीले घरमा जे छ मिठो मसिनोहरू यी चिजहरू खाने, आजको दिनमा झुटो नबोल्ने, झगडा नगर्ने, आज मात्र होइन सधैँ हामीले झुटो नबोल्ने, झगडा नगर्ने, कलह नगर्ने, नयाँ वर्षबाट अब हामी संयम भएर अगाडि बढ्ने, हामीले चाहिँ घरमा एउटा सकारात्मक किसिमको वातावरणहरू तयार गरेर अगाडि बढ्यौँ भने पक्कै पनि 2079 साल आर्थिक हिसाबले उन्नति, घरमा पनि शान्ति अवश्य रहन्छ। घरलाई सधैँ सफा सुग्घर राख्ने र घरमा सधैँ हामीले चाहिँ घर परिवार योजनाहरू बनाएर कामहरू गऱ्यौँ, सबै परिवार बीचको सम्बन्ध राम्रो कायम गर्न सक्यौँ भने 2079 साल फलिफाप रहन्छ। जसको घरमा हरेक दिन तुलसीको पूजा हुन्छ त्यसको घरमा देवताको वास रहन्छ, लक्ष्मीको वास रहन्छ, त्यसको घरमा कुनै पनि दैविक दुर्घटनाहरू हुँदैन, त्यसको घरमा सधैँ शान्ति रहन्छ भन्ने कुरा यो एउटा धार्मिक मान्यता मात्र नभएर वैज्ञानिक सिद्ध कुराहरू पनि हो। 24 घण्टा अक्सिजन दिने, जसले हाम्रो घर वरपरको वातावरणलाई शुद्ध बनाउने, हामीलाई चाहिँ औषधि आयुर्वेदिक गुणले, वैज्ञानिक गुणले, त्यसैगरी धार्मिक गुणले चाहिँ भरिपूर्ण रहेको यो तुलसीको मठको लागि हामीले यो विधिहरू गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा, चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2079 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको 2079 साल सुखद बितोस्। नमस्ते, जय होस्।